पैसा दिनुभयो गाडी भाडा। के हुन्छ त आफ्नो आमाले दिएको पैसा देखाउनलाई? मलाई चाहिँ मम्मीले पैसा दिनुभएको छ, तपाईँहरू देखिहाल्नुभयो कति भनेर। लु, मैले भिडियो बनाएर चाहिँ मलाई एउटा दिइन त नि। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज, हालखबर सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। सो तपाईँहरूलाई थाहा छ म माइतमै छु भनेर। आज चाहिँ म घर जाँदैछु। अनि हाम्रो मम्मी चाहिँ मासु भात पकाउँदै हुनुहुन्छ। म चाहिँ अहिले 11 बजीतिर जान्छु। अनि म अस्ति एक्लै आएको नि त, अब हिजो पूजा थियो, पूजा पनि सकियो। सो आज म घर जाँदैछु र चटपटे खाँदैछौँ हामी। यता मुकेश, मुकेश हाई भन।
हाई।
हामी के खेल्ने अरे?
बोतल च्यालेन्ज।
यो चाहिँ मसँग बोतल च्यालेन्ज खेल्ने भनेर तम्सा छ। बोतल च्यालेन्ज खेल्न यसले के लिएछ? चक्लेट पनि लिएछ होइन? चक्लेट पनि लिएछ। अहिले हार्यो भने फेरि रुन पाइँदैन नि भाइ। सो अब हामीले चटपटे खाइसक्यो। अब हाम्रो मुकेश र मेरो चाहिँ च्यालेन्ज हुन्छ। के भयो खुसी? च्यालेन्ज खेल्ने बेला भएको छ। लु गर पहिला तेरो पालि। लु चक्लेट पहिला यहाँ राख्नु भाइ, यहाँ यतापट्टि। अनि 5 रुपियाँको 5 रुपियाँ खै अरू?
अरू खाएको।
कस्तो छ? लु गर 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 लु गर। अब मेरो पालि।
एक पोइन्ट बनायो भने एक एक है।
अँ।
एक पोइन्ट, एक पोइन्ट, दुई पोइन्ट।
लु मैले भिडियो बनाएर चाहिँ मलाई एउटा दिइन त नि।
जित्यो जित्यो जित्यो, मुकेश काण्ड जित्यो, मुकेश काण्ड जित्यो।
चुप। हार भाइ जितिसकेँ, म हारिसकेँ। यसले यही सुन्न चाहन्छ। लोकल कुखुराको मासु।
त्यही पनि मैले बोतल हराएको अनि म मेरो तर्फबाट एउटा चक्लेट।
कसलाई?
बिना दिदीलाई।
मम्मी चाहिँ यहाँ मासु पकाउँदै हुन्छ, लोकल कुखुराको झोल। भुटा निकालिदिनुहुन्छ अनि हामी खाने भएको छौँ। सो मेरो दाँतमा सबै चक्लेट लाग्यो होला। सो आज म घर जाँदैछु। अहिले 11 बजीतिर हुन्छ जाने बेला। अनि भाइ पनि जाँदैछ मिर्चा ठाउँमा। मलाई बोल्न कस्तो अप्ठ्यारो भएको। मम्मीले निकाल्नु भएको सबैलाई दिनु न त। अनि म अलिकति भातसँग खाने म त।
भातसँग दादा भाइलाई दिइहाल्नु।
नै दिनु न भाउजूहरूलाई पनि। खुट्टा पनि निकालिदिएको।
या।
सो
बुढीसँग है तरकारी खाऊ न।
खानु नि तरकारी। सो मलाई चाहिँ मम्मीले निकालिदिनु भएको छ। म चाहिँ कुना बसेर दुनामा खान्छु माइतमा।
अघि चाहिँ मैले जितेँ।
नानी।
जाऊ न उलेर आऊ। म पनि भात हालिदिनु न अलिकति।
म नखाने।
अब यस्तै हो होइन, मम्मीले पकाएको कुना बसेर खाँदैछु। मम्मीले चाहिँ खा भन्नुभएको छ अनि भुटा निकालिदिनु भएछ अलिकति। म चाहिँ रेडी भइसकेको घर जानको लागि। अब चाहिँ म जाने, मेरो भाइ पनि जाँदैछ, सानो भाइ मिर्चासम्म त्यसो काम छ अरे। अनि त्यही भएर मम्मी यहाँ हुनुहुन्छ। मम्मी एकचोटि रोइदिनु न, आँखाबाट आँसु झारिदिनु न, छोरी जाँदैछ आमा। सो यो चाहिँ हाम्रो पूजाको रोटी। यो रोटी चाहिँ कसले पकाउँछ हौ? यो रोटी पूजाको रोटी। यो रोटी चाहिँ मैले बनाएको होइन। अनि हाम्रो भाउजू बहिनी। बस होला सानो, बस है, बस होला, बस होला, बस है।
हस् भन्नु। हस्।
बल्ल अलि मान्न थालेको थिएँ, अब जाने। लु हिँड्नु न मम्मी तल। अब चाहिँ म हिँडिसकेको। मम्मी जानु भएको छ रोडसम्म पुऱ्याउन, भाइ जाँदैछ कता उहाँ मिर्चासम्म पुऱ्याउनलाई। सो जानुपर्ने हुन्छ। मैले चाहिँ मम्मीहरूलाई फोन पनि गरेको छैन आउँदैछु भनेर, अब सरप्राइज दिने भन्नु कि। ए काकी, ए हजुरआमा बस्नु है गएको। ल हिँड्नु, ल बस्नु।
मम्मी पुर्याउनु गएको ल ल।
होइन, भाइ पनि जान्छु भन्न चाहिँ अनि म बसिरहेको छु। मम्मी
मम्मी पनि थोरै राम्रो होइन।
अनि के मम्मी नराम्रो के अरे राम्रै हुनुपर्छ भन्ने छ त। सो अब चाहिँ म जाँदैछु,
छोरी जाने बेला भएको छ, पकाउनु पनि पर्छ।
काम गरेर भ्याउनु भएको छैन। यहाँ हेर्नु हाम्रो गाई बसिरहेको छ, आमा पनि आउनु भएछ पछि पछि। म चाहिँ हिँडिसकेको, अटोलाई फोन गरिस् भाइ। भाइ चाहिँ मलाई पुर्याउँछु भनेर हिँडेको छ। अनि मम्मी हिँड्नु भएको छ सामानहरू लिएर रोडसम्म,
बस्ने चौतारामा
उहाँ पर जाने र।
यहाँ घाममा।
सो हाम्रो चाहिँ अब जाने बेला हुन्छ।
माइत आउँदा अनुहार चम्किन्छ, माइतबाट घर जाँदा पनि अनुहार चम्काउँदै जानुपर्छ भन्ने धारणा राख्छु म चाहिँ।
तेरो पैसा पनि चलायो त्यही ल।
मलाई मम्मीले पैसा दिनुभयो गाडी भाडा।
नदेखा।
के हुन्छ त आफ्नो आमाले दिएको पैसा देखाउनलाई? मलाई चाहिँ मम्मीले पैसा दिनुभएको छ, तपाईँहरूले देखिहाल्नुभयो कति भनेर। सो अब चाहिँ मम्मी त कटारी पुऱ्याउनु जानुहुन्थ्यो होला जानु त, तर यता मेरो भाइ छ। बस आइज, आइज न पछाडि आइज। यत्रो ठुलो छ, मभन्दा ठुलो छ। त्यो जाँदैछ नि त, अनि त्यही भएर हेर्नु आज त नुहाइ धुवाइ गरेर हिरो बनेर चिटिक्क परेर हिँडे। मिर्चाइदेखि चाहिँ फर्किन्छ। यो चाहिँ सामानहरू लिन गएको क्या, मैले हालेको थिएँ नि त भ्लग, यसले बनाउँदैछ भनेर। सो त्यसको लागि सामानहरू पुगेकै थिएन, अनि त्यही सामान लिन जान आँटेको छ। हामी चाहिँ अटो कुरेर बसिरहेको छौँ। हाई भन्न भाइ। यता मम्मी, ए हाई भन्न हाई।
हेलो।
देख्न सक्नुहुन्छ सबै धानहरू रोपेर हरियाली भएको छ। हाम्रो गाउँहरू त एनी टाइम हरियाली हुन्छ नि त यता त, किनकि पानीहरू छ। देख्नु न, हेर्नु न, उहाँ तल पोखरीहरू पनि छ, उ त्यति धेरै।
देख्नु न भन्नुभएको छ।
हेर्नु न, हेर्नु न, पोखरीहरू छन् यति धेरै।
पोखरी अरे, तपाईँ चाहिँ माछा पोखरीमा बस्ने हो?
के भन्ने?
तपाईँ माछा हो?
अँ, म माछा हो, म जलपरी हो।
जलपरी यसरी यसरी हिँड्ने?
अनि त्यसरी नै हिँड्ने जलपरी हो। सो हामी चाहिँ कटहरी आइसक्यौँ, बसिरहेको छु म चाहिँ। मेरो नाकबाट चाहिँ त्यो गाडीमा आएकोले हावा चले चले गरेर कस्तो नाक चाहिँ फुट्ला जस्तो भएर मैले चाहिँ मास्क लगाएको भर्खरै। कस्तो गाह्रो भयो क्या, नाक चाहिँ फुट्ला जस्तै भएर धेरै चिसो भयो भने त्यस्तो हुन्छ नि त मलाई। अनि भाइ चाहिँ यहाँ के खान्छु भनेर चाहिँ, अनि त्यसलाई 50 रुपियाँ पैसा दिएँ। मेरो भाइले चाहिँ ल्याइसकेको छ, लु त अलिकति खान्छु। हेर्नु यो के हो त यो?
हुन्छ क्या त्यो ऊ हो क्या, अमिलो पुरै दिइहाल्यो।
यता हेर्दै मिठो हो। मलाई चाहिँ मिठो लागेन, मैले चाहिँ खाइनँ, यसले चाहिँ खायो। कस्तो नुनिलो नुनिलो लाग्यो, मिठो त, तर मलाई चाहिँ नुनिलो लाग्यो क्या, बमिट हुन्छ नि त, गुलियो पनि हुँदो रहेछ। अब बमिट भएर झन् गाह्रो हुन्छ नि त मलाई, त्यही भएर मैले चाहिँ खाइनँ, अलिकति चाखेको लागेन। कस्तो छ? सो एभ्रिवान, हामी चाहिँ कुर्दा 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 गरेर बसेको थियौँ। गाडी फाइनली यहाँ दाइको गाडी, यो के हो, सामान बोक्ने गाडी हो क्या अरे, खाली रहेछ। अब यसमा भयो भने जाम भनेर, किनकि एउटै गाडी छैन क्या अचेल त, एउटै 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 गाडी छैन। सो भाइ र म छौँ नि त, अनि यसमै जाने भनेर बसेको छौँ। यस्तो हुँदो रहेछ यो ठाउँ चाहिँ। सरासरी लानुहुन्छ नि दाइ?
हेलो हेलो। अँ
अबि।
The Bluetooth device.
कस्तो बमिट आउनुको चाहिँ यस्तै हुन्छ क्या मलाई गाडीमा चढ्नु बित्तिकै जहिले पनि।
हजुर भन्नु न।
सो अब हामी चाहिँ फाइनली जाने भइसक्यो, किनकि यसलाई ढिलो भइसक्यो, फर्किनु पर्ने छ नि त। म त उतैबाट जाने हो।
के काम थियो भन्नु न।
सो अब चाहिँ हामी हिँडिसक्यौँ। म त अब उतै जाने हो, यसलाई चाहिँ ढिलो भइसक्यो, किनकि यो फर्किनु पर्ने हुन्छ नि त। अनि दाइ जानु हुने रहेछ। सो हामीलाई भन्नुभयो, मैले अटो अङ्कललाई भनेको थिएँ क्या, अनि जाने हो भन्नुभयो, अनि हो भने जाँदैछौँ हामी चाहिँ। अब 1 घन्टा लाग्छ है दाइ पुग्नलाई? अब 1 घन्टामा चाहिँ हामी पुग्छौँ फाइनल्ली। अब गाडी कति आउँछ थाहा छैन नि त। मेरो माइत जाने गाडी चाहिँ यही हो, यता चाहिँ घर जाने बाटो हो। सो अनि म चाहिँ घर आइसकेँ। मैले चाहिँ बाटो बाटोको भिडियो बनाउन पाइनँ, किनकि मलाई कस्तो बमिट भएर कस्तो गाह्रो भयो। अनि गाडी नपाएर त्यही पनि कस्तो दिमाग खराब भएको क्या, दिमाग खराब हुँदा पनि कस्तो झ्याउ लागेर गाडी नै पाएन। अनि कटहरी आएर पनि बस्दा बस्दा 1 घन्टा जति बस्यौँ, त्यहाँबाट गाडी पाएन। अनि त्यो सामान बोक्ने गाडीमा त्यस्तो हुन्छ नि, त्यस्तोमा आएको मिर्चासम्म। त्यहाँबाट भाइको पनि सामान थियो, तँ जा म किन्छु भन्यो। अनि त्यहाँबाट त बमिट गर्दा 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 आएको। अनुहार पनि कस्तो देखियो होला, आँखाहरू सबै भित्र खराब किल्ली भएको छ। सो भिडियो पनि बनाउन पाएन क्या म सबै, तर सबै अब यता गोरुबजारतिर त्यस्तै हुन्छ नि त सबै। अनि त्यही भएर कस्तो हुन्छ, गाह्रो भयो गाडीमा एक्लै, गाडीमा एक्लै त्यसो, त्यही भएर मैले भिडियो बनाउन पाइनँ। म चाहिँ घर आइसकेको, अघि नै आइसकेको। घर आएर पनि बसेँ, दिउसिउ ल्यायौँ, खायौँ। मम्मी बाख्रा हेर्नु जानुभएको छ, बाबु पानी लिनु जानुभएको छ, किनकि हाम्रो घरमा अङ्कल आउनु भएको छ नि त अहिले। अनि अङ्कल चाहिँ इन्डियाबाट आउनुभयो हो। अङ्कल पनि जानुभएको छ पानी लिनलाई। सो भोलि चाहिँ अर्जुन पनि आउँदै हुनुहुन्छ घरमा, किनकि अब उहाँको 4-5 दिन बिदा छ अरे क्लास, त्यही भएर आउँदै हुनुहुन्छ भोलि अर्जुन पनि। त्यही भएर म आजै आएको भनेर चाहिँ नभन्नु होइन।